82 सालको पात्रोलाई निकालेर फेरि 83 सालको क्यालेन्डर पात्रो, भित्ते पात्रो तपाईँले टँगाइसक्नु भएको छ, झुन्डाइसक्नु भएको छ। यो पात्रो विभिन्न सङ्घ संस्थाहरूले निकाल्ने आफ्नो छुट्टै व्यावसायिक प्रयोजनको लागि निकाल्नुभयो, प्रचार प्रसारको लागि निकाल्नुभयो, यो छुट्टै विषय हो। तर सरकारी कार्यालयहरूले, प्रत्येक सरकारी कार्यालयहरूले आफआफ्नो क्यालेन्डर निकालेका छन्। तैपनि प्रत्येक कार्यालयहरूले क्यालेन्डरहरू फरक फरक विषयमा फरक फरक उही क्यालेन्डरलाई फरक फरक पैसाहरू तिरेर निकालेका छन्। जस्तो मानौँ जिल्ला समन्वय समिति छ भने त्यसले एउटा क्यालेन्डर निकालेको छ, त्यसले राज्यको पैसा छुट्टै खर्च गरेको छ र पालिका नगरपालिकाहरूले आफ्नो खर्चमा छुट्टै निकालेका छन्। अनि त्यसपछि वडा कार्यालय पनि छुट्टै निकालेको छ। हो, यस्ता पात्रो क्यालेन्डरहरू वडा कार्यालय सङ्घ संस्थाहरूले चाहिँ सरकारी कार्यालय एउटैले निकाले पनि त्यो पात्रो एकदम फाइदा हुने थियो। तर उही क्यालेन्डरलाई फरक पैसा फरक ठाउँमा हेर्ने भने त्यो चाहिँ बिल फरक फरक पेस भएको छ, फरक फरक लगानीमा कस्टमा त्यो पात्रोहरू निकालेका छन्, क्यालेन्डरहरू निकालेका छन्। यस्ता सरकारी पैसाहरू यस्ता साना साना कुराहरूले गर्दाखेरि पनि सरकारको पैसाहरू नेपालको राजस्व सरकारलाई चाहिँ घाटा भइरहेको छ। यो विषयमा चाहिँ नियमन गर्ने निकाय कुन हो त? एउटै विषयमा क्यालेन्डर त आखिर क्यालेन्डर एउटै हो, तर नगरपालिकाले निकाल्छ भने वाडालाई निकाल्नु आवश्यक छैन, जिल्ला समन्वयले निकाल्छ भने जिल्लाका विभिन्न पालिकाहरूले निकाल्नु आवश्यक छैन, त्यही क्यालेन्डर जनताहरूलाई पुर्याइदिए हुँदैन र? हो, यस्ता विषयहरू पनि गम्भीरतापूर्वक सबै आम जनसमुदायहरूले बुझ्न जरुरी छ। यस्ता सानातिना कुराहरूले गर्दाखेरि हाम्रो बजेट त्यसै फजुल खर्च भइरहेको छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त। ल।